नमस्ते, तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज हामीहरूले छलफल गर्ने विषय भनेको रेबिज रोग सम्बन्धी हो। के हो त यो रेबिज भनेको? रेबिज भनेको एउटा रेबिज भनिने नै भाइरसको कारणले गर्दाखेरि हुने रोग हो। प्राय जस्तो समाजमा हामीहरूले बौला कुकुरले टोकेर सर्ने रोग भनेर पनि यसलाई भन्दछौँ। यसका मुख्य गरी यो रेबिज रोग को जुन सर्ने कारण भनेको चाहिँ अघि मैले भने जस्तै रेबिज रोगै लागेको कुकुरहरूले चाहिँ व्यक्तिहरूलाई टोक्दाखेरि चाहिँ यो रोग सर्दछ, कुकुरबाट मान्छे मान्छेमा सर्दछ भने कुकुरको अलावा पनि विशेष गरी अमेरिकातिर चाहिँ यो चमेरोहरूले टोकेर पनि यो रेबिजको संक्रमण भने हुन सक्दछ। यसरी प्राय जस्तो रेबिज भनेको चाहिँ कुकुर अथवा चमेरोको टोकाइबाट हुन्छ भने कुनै कुनै अवस्थामा जङ्गली यो फ्याउरो भयो, स्याल भयो, यस्तो खालको जनावरहरूले टोक्दा पनि रेबिज भने सर्न सक्दछ। रेबिज प्राय जस्तो देखा परेको भनेको चाहिँ विशेष गरी बच्चाहरूलाई, 15 वर्षभन्दा कम उमेरको बच्चाहरू हो, जो चाहिँ प्राय जस्तो खेल्ने क्रममा अथवा बाटो एक्लै हिँडेको बेलामा यी कुकुरहरूले टोकेर चाहिँ यस्ता खालका बच्चाहरूलाई देख्दा परेको छ। तर यो बच्चाहरूको अलावा कुनै पनि उमेर समूहमा रेबिस रोग भने देखा पर्न सक्दछ। र यसको अलावा पनि विशेष गरी रेबिजको मुख्य हुन सक्ने खतरा भनेको चाहिँ जस्तै हजुरको चाहिँ यो कुकुरहरू पाल्ने क्यानल क्लबहरू हुन्छ अथवा ल्याबहरूमा काम गर्ने मान्छे अथवा जसको घरमा कुकुरहरू पालेको छ, जुन समाजमा कुकुरहरू चाहिँ सडकमा यत्र त्यत्र छोडिएको हुन्छ, जस्तै नेपालमा पनि प्राय जस्तो समाजमा हामी कुकुरहरू यसै पनि छोडेको हुन्छौँ। अझ विशेषतः जुन सहरी इलाका जस्तै नेपालमै भन्यो भने काठमाडौँतिर यत्र यत्र कुकुरहरू घुमिरहेको हुन्छ र ती कुकुरहरूलाई यदि रेबिजको सङ्क्रमण छ र त्यो कुकुरहरूले चाहिँ व्यक्तिहरूलाई टोक्यो भने चाहिँ रेबिज लाग्न सक्दछ। अब जाउँ रेबिजको लक्षणहरू। म हजुरहरूलाई एउटा कहानी भन्छु। आजभन्दा लगभग 6 महिना जति अगाडि चाहिँ मैले एउटा पेसेन्टलाई ओपिडीमा हेरेको थिएँ। उहाँलाई चाहिँ खास के भएको थियो भनेर सुरुमा त थाहा भएन, तर उहाँले चाहिँ डाक्टर साहब मलाई बाहिर आएर चेक गरिदिनु, मलाई यो फ्यानको हावाले गाह्रो हुन्छ भन्नुभयो। सुरुमा त अचम्म लाग्यो, त्यही पनि अब बिरामीले रिक्वेस्टै गर्नुभएपछि बाहिर गएर हेर्थेँ। पछि चाहिँ कुरा बुझ्दै जाँदाखेरि उहाँलाई लगभग 1 साल अगाडि एउटा कुकुरले टोकेको रहेछ र अहिले चाहिँ यो फ्यानको हावाले पनि डर लाग्ने, इभन पानीहरू खाँदाखेरि डर लाग्ने खालका लक्षणहरू आएको रहेछ। अनि हामीहरूले रेबिजको लक्षण हुन सक्छ हेरौँ न त भनेर चाहिँ वार्डमा भर्ना गऱ्यौँ। वार्डमा भर्ना गरेको लगभग 7-8 घन्टा जस्तो पछि त बिरामीमा चाहिँ पुरै र्याल काट्ने, मान्छेहरूलाई पनि टोकिदिने, इभन बोल्दा पनि कुकुर घुकेको जस्तो आवाज आउने, त्यस्तो खालको एकदमै नराम्रो खालको लक्षणहरू बिरामीमा आयो र अन्त्यमा उहाँ चाहिँ एक्सपायर्ड हुनुभयो। यस्तै हुन्छ। त्यसो हुनाले रेबिजको प्राय जस्तो हामीले देखेको भनेको चाहिँ मुख्यतः दुई खालका लक्षण हुन्छ र हामीले देख्ने लक्षणहरूमा चाहिँ जसलाई हामीले हाइड्रोफोबिया भन्छ, इभन पानीदेखि पनि डर लाग्ने, र्याल काट्ने, अचम्म खालको व्यवहारहरू देखाउने, बिरामीले चिच्याउने, कराउने, कसैलाई टोकिदिने पनि यस्ता खालको व्यवहारहरू रेबिज लागिसकेपछि हुन्छ। भने अर्को भनेको चाहिँ रेबिजमा 20% जस्तोमा चाहिँ यी खालका लक्षण नभइकन विशेष गरी हातखुट्टाहरूमा कमजोरी, प्यारालाइसिस भएर पनि आउन चाहिँ सक्दछ। अब कहिलेसम्म यो रेबिजको लक्षण देखा पर्न सक्दछ भन्दाखेरि चाहिँ यो रेबिजको लक्षण चाहिँ अब कहाँ टोक्यो त भनेर त्यसमा भर पर्ने कुरा हुन्छ। जस्तै हाम्रो अनुहारहरूमा टोकेको छ भने लक्षण एकदम तुरुन्तै आउँछ र हात र खुट्टातिर अलि टोकेको छ भने लक्षण ढिला आउन सक्दछ। थोरैमा 1-2 दिन र लामोमा 1-2 वर्षसम्म पनि यसको लक्षण आउने टाइम हुन सक्दछ।
त्यसो हुनाले कसैलाई मलाई 6 महिना भयो, 7 महिना भयो भन्दैमा रेबिजै हुन नसक्ने भन्ने चाहिँ होइन। रेबिज चाहिँ हजुरको कीटाणु बिस्तारै नसामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गएर अन्त्यमा मेरुदण्डमा जाने र मस्तिष्कमा पुग्नुपर्ने भएको हुनाले चाहिँ यसको लक्षण चाहिँ अलि लामै समयपछि पनि आउन भने सक्दछ। दुर्भाग्यको कुरा के हो भने रेबिजको हालसम्म उपचार भएको छैन र लकिली दुई चारजना मान्छे मात्रै बच्नु भएको छ रेबिज लागेर, तर प्रायः जस्तो रेबिज लागिसकेको मान्छेको मृत्यु चाहिँ हुन्छ नै। त्यसो हुनाले रेबिज अलि खतरनाक खालको रोग नै हो। रेबिजको खास अनुसन्धान भन्ने चाहिँ खासै केही हुँदैन, तर कुनै व्यक्तिहरूको अब ब्रेन जुन मस्तिष्कको हामीले बायोप्सी गर्न सक्यौँ, विशेष त हामीले मरणपछि गर्ने पोस्टमार्टममा बायोप्सी गर्न सक्यौँ भने त्यहाँ रेबिजका कीटाणुहरू देखा पर्न सक्दछ। अरू अवस्थामा त रेबिजका लक्षण अनुसार नै, जस्तै अघि भनेको पानीदेखि डराउने, हावादेखि डराउने, अचम्म खालको व्यवहार गर्ने, अलिकति अरूलाई टोकिदिने ओर्ने खालको भयो भने चाहिँ रेबिज लागेको होला भन्ने हामी शङ्का गर्दछौँ है त। अब यति भयानक खालको रोग रहेछ यो रेबिज भनेको, उपचार के गर्ने त भनेर भन्दछु अब हजुरहरूलाई म। उपचारको सवालमा सबैभन्दा पहिलो कुरा त हामीले फर्स्ट एड भन्छौँ। जस्तै हजुरलाई कुनै पनि कुकुरले टोक्ने साथै त्यो कुकुरले टोकेको ठाउँमा चाहिँ राम्ररी साबुन पानी लगाएर चाहिँ त्यो घाउलाई सफा गर्नु चाहिँ एकदम उत्तम हुन्छ र एउटा त्यो उपचार प्रविधि नै हो। त्यो चाहिँ गर्न चाहिँ नभुल्नु होला, एकदम आत्तिनु पर्दैन, साबुन पानी लगाएर मजाले त्यसलाई धुनु होला, त्यसको ड्रेसिङ चाहिँ गर्नुपर्दछ भने त्यसपछिको अवस्थामा चाहिँ हामीले के के कुरामा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भन्छौँ। त्यो भनेको चाहिँ रेबिज लागेको कुकुरले टोकिसकेपछि चाहिँ हामीले विशेषतः तीनवटा क्याटेगोरीमा यसलाई बाँड्छौँ। पहिलो क्याटेगोरी भनेको चाहिँ कुकुरले छोएको छ अथवा चाटेको छ भन्ने चाहिँ त्यसलाई पहिलो क्याटेगोरीको भन्छौँ। दोस्रो क्याटेगोरीको भनेको चाहिँ यसो कोतारेको छ अथवा घाउ भएको ठाउँमै चाटेको छ होइन भने चाहिँ यसलाई क्याटेगोरी 2 भन्छौँ। अनि क्याटेगोरी 3 भनेको चाहिँ टोकेकै छ र विभिन्न टोकेर गहिरो खालको घाउ आएको, त्यो घाउबाट ब्लिडिङै भइरहेको छ भने चाहिँ क्याटेगोरी 3 का भनेर भन्छौँ। क्याटेगोरी 1 जसमा सिर्फ चाटेको मात्रै हुन्छ, छोको मात्रै हुन्छ, यस्तोमा खासै दबाई रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्दैन भने क्याटेगोरी 2 जसमा हजुरको घोचेको हुन्छ अथवा यो खुल्ला घाउमै चाटिदिएको हुन्छ, यस्तो कन्डिसनमा चाहिँ हामीले रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्ने हुन्छ भने क्याटेगोरी 3 जसमा चाहिँ हामीलाई धेरै ठाउँमा टोकेको र रगतै बग्ने गरी टोकेको हुन्छ, यस्तो कन्डिसनमा चाहिँ हामीहरूले प्रायः जस्तो अवस्थामा चाहिँ रेबिज विरुद्धको भ्याक्सिन प्लस हामीले इम्युनोग्लोबुलिन भन्ने दबाई पाउँछ, त्यो चाहिँ सकेसम्म छिटो लगाउनु पर्दछ। अब रेबिजले टोकिसकेपछि भ्याक्सिनको कुरा गऱ्यौँ, यो भ्याक्सिन कसरी लगाउने र कहाँ लगाउने भन्ने कुरा आउँछ। यदि कुनै पनि कुकुर जुन शङ्कास्पद खालको कुकुर छ, त्यस्तो कुकुरले टोकेको खण्डमा र त्यो कुकुरको अवस्था के हो त भन्ने खासै थाहा नभएको अवस्थामा चाहिँ हामीले रेबिज विरुद्धको भ्याक्सिन लगाउनुपर्छ। तर कुकुर स्वस्थै छ, 10 दिनसम्म हामीले त्यसलाई अब्जर्भेसनमा राखेर 10 दिनसम्म स्वस्थ भएको प्रमाणित गर्न सक्दछौँ भन्ने चाहिँ त्यस्तो अवस्थामा भ्याक्सिन नलगाए पनि खास फरक पर्दैन। त्यसो हुनाले यदि आफूलाई बौला कुकुर भएको शङ्का छ अथवा त्यो कुकुर अवस्थाबारे केही पनि थाहा छैन र क्याटेगोरी 2 अथवा क्याटेगोरी 3 हुने गरी टोकेको छ, त्यो भनेको गहिरो गरेर टोकेको छ भनेपछि भ्याक्सिन चाहिँ लगाएको राम्रो। अब भ्याक्सिन लगाउने तरिका कसरी भन्दाखेरि भ्याक्सिन चाहिँ दुईटा तरिकाले लगाउन मिल्छ। जस्तै इन्ट्रामस्कुलर भनेको मासुमै हाल्ने इन्जेक्सन हुन्छ र अर्को चाहिँ इन्ट्राडर्मल भनेको बाहिरी छालामा मात्रै हाल्ने इन्जेक्सन पनि हुन्छ। इन्ट्रामस्कुलर इन्जेक्सन चाहिँ हामीले यस्तै कुममा हाल्छौँ। कुममा हाल्दाखेरि चाहिँ हजुरले रेबिज विरुद्धको भ्याक्सिन चाहिँ आज हाल्नुभयो भने आज हाल्ने हो, त्यसपछि 3 दिन पछाडि, त्यसपछि 7 दिन पछाडि, 14 दिन पछाडि र 28 दिन पछाडि गएर टोटल 5वटा इन्जेक्सन चाहिँ मासुमा हाल्नुपर्ने हुन्छ भने इन्ट्राडर्मल जुन अहिले भर्खरै नेपाल सरकारले पनि अहिले इन्ट्राडर्मललाई चाहिँ हामीले हाल्ने एउटा तपाईँको चाहिँ सुरुवात गरेका छौँ। त्यसमा बाहिरी छालामा मात्रै हाल्छ।
यसमा चाहिँ के गर्छ भन्दाखेरि यो कुमको छालामा चाहिँ 0.1 ml मात्र, एकदम थोरै। जस्तै इन्ट्रामस्कुलरमा हामीले 1 ml हाल्छौँ भने इन्ट्राडर्मलमा चाहिँ 0.1 ml मात्रै हाल्ने। त्यो 0.1 ml चाहिँ दाहिने कुम र देब्रे कुममा इन्ट्राडर्मल भनेको बाहिर यसो हाल्दाखेरि त्यसो फोका उठ्ने गरी हाल्नुपर्छ। त्यो चाहिँ एउटा तपाईँलाई सिकाउनु पनि सिकाउँछ स्वास्थ्य कर्मीहरूले। त्यसले यतापट्टि 0.1 ml, यतापट्टि 0.1 ml गरेर हाल्ने। त्यसपछि 3 दिनमा हाल्ने हो, त्यसपछि 7 दिनमा हाल्ने हो र त्यसपछि 28 दिनमा हाल्ने। त्यो 14 दिनको डोज जुन हामीले मासुमा हाल्ने इन्जेक्सन त्यो चाहिँ पर्दैन। भनेपछि यसो इन्ट्राडर्मल हाल्दाखेरि चाहिँ थोरै मात्राको डोज हाल्दा पनि यो पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भन्छ, त्यो पुग्छ है त। यसरी चाहिँ हामी चाहिँ पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस लिन्छौँ। अब पछि म तपाईँहरूलाई जस्तै केही भ्रमहरू भन्छौँ, जस्तै अब यो प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ कसैले अब यो बौला कुकुरले जनावरलाई टोकेर, जनावरले टोकेर फेरि त्यसको दुध खाएर, दुध खाएर सर्छ कि सर्दैन भनेर एकदम रेबिजको भ्याक्सिन लाउन आएको पनि देखेको छु। कसैले अब त्यो जनावरलाई टोकेको छ अनि त्यो मरेर मासु खाँदाखेरि सर्छ सर्दैन भन्ने। तर संसारमा देखा परेको यो दुध खाएर अथवा मासु खाएर रेबिज सङ्क्रमण भएको भनी देखेको छैन अहिलेसम्म। त्यसो हुनाले हामीले यस्तो हुँदैमा भ्याक्सिन लगाउनुपर्छ भनेर सल्लाह चाहिँ हामी दिँदैनौँ है त। यो कुरा हो। अब यो सबै कुरा बुझिसकेपछि हामीले अर्को कुरा के बुझ्नु पर्यो भने अब रेबिज भयानक रहेछ, रेबिजले को कुकुरले टोकेपछि भ्याक्सिनहरू लिनुपर्छ भन्ने कुरा बुझिसकेपछि चाहिँ कसरी बच्ने भन्ने कुराहरूतिर जाउँ। सर्वप्रथम त पहिलो कुरा त यो कुकुरहरूलाई छाडा छोड्नु हुँदैन, एउटा कुरा यसमा हो। र अर्को छाडा छोडेका कुकुरहरूलाई अब कसरी व्यवस्थापन गरिन्छ, जस्तै कतिपय ठाउँमा चाहिँ त्यो कुकुरहरूलाई नै मारिदिने पनि गरेको छ, त यसमा पनि धेरै प्रब्लम्सहरू आउँछ आउनु चाहिँ। अर्को भनेको चाहिँ कुनै पनि कुकुरले बौलाएको लक्षण आउने साथै सम्बन्धित निकायमा यसलाई जानकारी गराएर त्यसलाई कसरी हुन्छ त्यसलाई मार्ने खालको कामहरू गर्ने गरिएको छ। एउटा त्यो त्यसरी हो भने जसको घरमा कुकुर पालेको छ त्यो घरमा पालेका कुकुरहरूलाई पनि यो रेबिज विरुद्धको भ्याक्सिन लगाइदियो भने चाहिँ त्यो कुकुरले अरूलाई टोकेर रेबिज हुने सम्भावना कम हुने भएको हुनाले प्लिज तपाईँको घरमा कुनै घरपालुवा कुकुरहरू छ भने उनीहरूलाई चाहिँ रेबिज विरुद्धको भ्याक्सिन चाहिँ टाइममा लगाइदिनु होला। र अर्को तरिका भनेको चाहिँ के हो भने जस्तै तपाईँलाई रेबिज भएको कुकुरले टोक्ने सम्भावना छ, जस्तै तपाईँ अब कुकुरै कुकुर भएको ठाउँ जान खोजिराख्नु भएको छ, अलिकति शङ्कास्पद छ भने यो प्री एक्सपोजर प्रोफाइल्याक्सिस भन्छ, पहिला नै भ्याक्सिन लगाउने पर्छ। जस्तै यो 3टा भ्याक्सिन जति लगायो भने चाहिँ तपाईँलाई रेबिज भएको कुकुरले टोकिसकेपछि अलिकति तपाईँ रेबिज हुने सम्भावना तपाईँलाई कम हुन्छ। हस् त, रेबिजबारे आज मैले तपाईँहरूलाई जानकारी दिएँ। फेरि एकचोटि म दोहोऱ्याउँछु। रेबिज एउटा रेबिज भन्ने भाइरसको कारणले गर्दा हुने रहेछ। रेबिज चाहिँ प्राय जस्तो अवस्थामा रेबिज लागेको कुकुरबाट को टोकाइबाट सर्ने रोग हुँदो रहेछ भने कुनै कुनै अवस्थामा चमेरो, फ्याउरोहरू, स्यालहरूको टोकाइबाट पनि यो रेबिज सर्दो रहेछ। रेबिज सरिसकेपछि यसका मुख्यतः दुईटा लक्षण हुँदो रहेछ। पहिलो लक्षण भनेको चाहिँ मान्छेमा एउटा पानीदेखि डराउने अथवा हावादेखि डराउने, टोक्ने, झगडालु प्रवृत्तिको हुने र हो अलिकति अप्ठ्यारो खालको व्यवहारहरू गरिदिने हुन्छ भने अर्को चाहिँ हातखुट्टामा प्यारालाइसिसहरू हुने सक्दछ। रेबिजको अहिलेसम्म उपचार बनेको छैन। त्यसो हुनाले रेबिजको शङ्कास्पद हुन साथै हामीले भ्याक्सिन भने लिनुपर्दछ। भ्याक्सिन लिने चाहिँ हामीलाई यदि गहिरो गरी टोकेको छ र बौला कुकुरले टोकेको छ अथवा शङ्कास्पद कुकुरले टोकेको छ भने भ्याक्सिन एकदम लिनु आवश्यक पर्दछ। भ्याक्सिन लिनु नेपाल सरकारले हाल गरेको भनेको इन्ट्राडर्मल इन्जेक्सन हो, जहाँ 0.1 ml को इन्जेक्सन दिइन्छ। सुरुमा 2वटा इन्जेक्सन, त्यसपछि 3 दिनमा, त्यसपछि 7 दिनमा र त्यस दिन 28 दिनमा लगाइन्छ। र रेबिजबाट जोगिनका लागि अर्को भनेको चाहिँ घरमा घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउने, जथाभावी कुकुरहरू छोडेको छ भने त्यसलाई सम्बन्धित निकायमा चाहिँ कम्प्लेन गरेर त्यसलाई कसरी हुन्छ त्यसलाई उन्मूलन गर्नेतिर लाग्नु पर्दछ भन्दै आज मैले रेबिज सम्बन्धी जानकारी यहीँ बन्द गर्ने सोचेको छु। तपाईँहरूलाई रेबिज सम्बन्धी केही जानकारी, अझै थप जानकारी जान्न मन लागेमा प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो सम्पूर्ण नेपालीहरूलाई विभिन्न मेडिकल रोग सम्बन्धी रहेको अन्धविश्वासहरूलाई अलिकति भए पनि क्लियर गरिदिउँ कि भनेर राखेका भिडियोहरू हुन्। त्यसो हुनाले सेयर, सब्सक्राइब गर्न भने पक्कै नभुल्नुहोला। बाँकी हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस्त, नमस्ते।